सबै साथीहरूलाई पुनः स्वागत छ। अहिले यति बेला हामी मार्फा भिलेजमा छौँ। अब मार्फा गाउँ डुल्ने हो हामी। अब यति बेला चाहिँ मार्फा गाउँ डुल्छौँ। रमाइलो छ, जे होस् हावा मजाले चलेको छ। अनि मोटो भएको चाहिँ योभन्दा पहिलासम्म चाहिँ मलाई एकदमै रिग्रेट फिल हुन्थ्यो दाइ है, तर यो हावाले पनि अब मलाई उडाउने भएन। यो मानेमा चाहिँ म खुसी छु।
हामी पनि अलिअलि मोटाएरै आएको छौँ, भुटो लगाएर।
के हो? ए हामी पनि अलिअलि मोटाएर आएको छौँ। ल हामी चाहिँ यहाँबाट मार्फा भिलेज सुरु भयौँ।
खै अहिले चाहिँ हामी मुस्ताङको मार्फा गाउँ भन्ने ठाउँमा आइपुगेछौँ। यो ठाउँमा चाहिँ यता भिलेज छ अरे कहाँनिर, मार्फा भिलेज।
हामी मार्फा भिलेज हो।
हिस्टोरिकल हो त्यो, पुरानो कहिलेदेखिको?
यो त
अहिले मान्छे बस्छन् कि बस्दैनन् त्यहाँ चाहिँ?
यही हो मार्फा भिलेज।
ए होइन होइन, त्यो ठाउँमा, त्यो जुन अलिक भित्र।
बस्छ नि त रेस्टुरेन्ट।
ए सबै रेस्टुरेन्टहरू छ, स्याउहरू रहेछ, वरिपरि डाँडाहरू रमाइलो छ।
ल हामीले यहाँ स्याउहरू पनि देख्छौँ। ए
त्यहाँदेखि लिएर
जोमसोममा आएर स्याउ खाइ खाइ हाम्रो दाइको गाला पनि स्याउ जस्तै भएछ।
दह्रो खाइयो नि त खानु होइन।
ए होइन होइन, हजुर के
अझै खानै छ, अझै एक पोका छ।
सही हो सही हो।
यो दाउरा चाहिँ उनीहरूले दाउरा राखेको हो कि यो छानै यस्तो बनाएको?
छानै पनि होला दाइ, तर राखेको पनि होला यो।
ए यसो हेर्दा घरको माथि चाहिँ दाउरा राखेको छ क्या।
हो यतै बाहरले च्याङ्रा काटेर हुनुहुन्छ क्या,
हजुर
त्यहाँ के मासु काटिरहेको छ है? च्याङ्रा। ल साथी हो, अहिले चाहिँ यति बेला हामी मार्फा भिलेजभित्र छिरिसक्यौँ। अमरसिंह गल्ली। ओके, यहाँ अमरसिंह गल्ली आदि यतै अगाडि जाऊँ।
यता जानु, अहिले नजाउँ। यसको मेन आकर्षण मुटु कता छ त्यता खोज्नु।
हो मुटु कता छ, मुटु कता छ होइन? साइड सिन यहाँ रहेछ
साइट सिन इन मार्फा
पिआरए गुम्बा। कालो टोपी भदगाउँले मेरो सिरैमा ढल्केको
याकको
होला। एक जोडी खुकुरी हेर टल्ल टल्केको,
मेचिकाली मेरो सल्ल बगेको
छातीभित्र मेरो हिमाल झल्ल झल्केको, म हुँ नेपाली। हो यही गीतमा टिकटक बनाउने अब होइन है?
हो नि।
ओ
यो चाहिँ वाल रहेछ क्या,
भात खाएर मजाले।
जङ्गल।
तपाईँ त वाल होइन नि? जाउँ। अब यहाँबाट तपाईँको सामान छुट्यो कि?
मोटर बाइक आमा
हजुर भिलेजमा छौँ। अब हामी यहाँ ड्रेस लगाएर फोटो खिच्छौँ अनि आफ्नो
गाउँ छ पुरानो मार्फा गाउँमा छ भन्नु,
पुरानो मार्फा गाउँमा छौँ। यो पुरानो मार्फा गाउँ हो यहाँ सबभन्दा पुरानो।
सबभन्दा पुरानो,
ल आमाले भयो सबभन्दा पुरानो।
सबभन्दा पुरानो बाटो चाहिँ यो ढुङ्गा देसाएर नयाँ भएको हो, यो त ढुङ्गा देसाएको पनि छैन।
ए हजुर। अनि यो घरहरू कति समय पुरानो होला आमा?
कति कति हाम्रो बुवाहरूलाई त थाहा छैन, कति पुस्ता कति पुस्ता कति पुस्ता थाहा छैन।
त्यति पुरानो?
है ढुङ्गाले मात्रै बनाएको, ढुङ्गा र माटोमा माटो र ढुङ्गा मात्रै दिएको कति कस्तो भुइँचालो आएर कस्तो पानी आएर के पनि हुँदैन।
ए हो, केही पनि भएन। हो सही। ल धन्यवाद आमा। ए ल साथी हो, म पनि ड्रेस लगाएर आएँ। कस्तो देखिया छ है देख्दै। अनि यो तपाईँले किनिदिएको चस्मा हो, याद छ कि छैन? देख्दालाई त पक्कै याद छैन होला के अरे, मलाई चाहिँ याद छ होइन? होइन मैले भर्खर भर्खर कस्तो अँध्यारो देखेको भने दाइ, मैले भर्खरको भर्खर सबै अँध्यारो देखेको थिएँ, किन हो?
चस्मा लगाएर
ए चस्मा
ए अँध्यारै हो यहाँ मार्फा गाउँ।
अँध्यारो एक्कासी अँध्यारो भयो क्या यहाँ।
भोक ल्याएर
कारेन्ट।
हामी मार्फाको पुरानो गाउँ डुल्दैछौँ, एकदम रमाइलो भइरहेको छ। फोटो पनि हामीले खिच्यौँ, फेरि खिच्छौँ। अनि बडो रमणीय रहेछ। धेरै पटक आए पनि यो ठाउँमा चाहिँ पुरानो मार्फा गाउँ चाहिँ म पनि पहिलोपटकै छिरेको। बडो गजब छ। धेरै पर्यटकहरू आउनुभएको छ, तस्बिरहरू खिचाउनु भएको छ।
लास्टमा हेरी हेरी लास्टमा छ्या।
नेपाल जापान सम्बन्धका म्याम मलाई स्वागत छ कि छैन?
सुहाएछ, दारी र टोपी चाहिँ च्याट्टै सुहाएछ ल।
दारी टोपी सेम सेम भएको छ।
बक्खु पनि सेम छ।
वा दाइ देख्नुभयो कस्तो राम्रो भनिदिनु भयो, thank you. यो Kunga Rinchen
Souvenir shop.
souvenir shop. Okay thank you. ल सबै साथीहरू यहाँ आउनु होला है।
मेरो भिडियोबाट हेरेर चाहिँ। ल कति रमाइलो फेरि यहाँ। हेलो सरजी नमस्ते। मैम
हेलो, बहुत गुड, एकदम तिब्बतियन।
कैसे दिख रहा हूँ मैं? एकदम टिबेटियन।
हम लोग भी पहन के खींच लिया,
श्योर?
फोटो खींच लिया।
ओके। ल साथी हो, मैले तपाईँहरूलाई मार्फा भिलेज पनि देखाएँ, पुरानो मार्फा पनि देखाएँ। कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि मन पऱ्यो होला। आफ्नो अमूल्य प्रतिक्रिया दिनु होला। तपाईँहरू पनि समय मिलाएर भिजिट गर्नु होला, रमाइलो छ। अनि अब चाहिँ हाम्रो यात्रा पोखरासम्मको यात्रा छ। भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई विशेष धन्यवाद। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि thank you, bye bye. ल दाइ, ल अहिले बिदा माग्छौँ, अब हामी पोखराको यात्रा छ। दाइ अन्त्यमा केही भन्नुहुन्छ?
एकदमै फन भइरहेछ होइन।
हजुर दाइ,
अब अझै यात्रा जारी छ, कन्टिन्यू गर्दै गर्नुपर्छ।
हो हो, ल एकदम रमाइलो भयो।
करण सरलाई के भन्नु छ कि
एकदम गुड फिल भइरहेको छ होइन। अब खाना खाने हो अनि will miss this place.
ओके,
अझै बेटर हुन्छ होइन खाना।
यस,
हामी अब नभएको पनि अब 2-3 इयर्समा आउँछ होला फेरि ब्याक एन्ड फेरि घुमौँला मजाले।
ओके, ल thank you.
यहाँ अलिक टाइम राखेर आउँछ।
हस्, भिडियोहरू साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ। Thank you, bye bye.